यो हुवावेको गाडी होइन, यस्तो फ्युचरिस्टिक छ, Z7को गाडी हो होइन। अब यसको तपाईँ प्राइस गेस गर्नुहोस् कति होला। यसको प्राइस छ 2,10,000 आरएमबी। यो लगभग हाम्रो 47 लाख 48 लाखको गाडी हो होइन। अब यो नेपालमा त लगभग यो 2-3 करोड नै होला। तपाईँले यसको जुन फङ्सनहरू छ नि, यो देखेर तपाईँहरू पनि सक पर्नुहुन्छ। यसको माथि रडार लागेको छ होइन, त्यो रडारले चाहिँ यहाँ हेर्नु एभ्रिथिङ यहाँ हेर्छ। यहाँ पछाडिको ढोका खुला छ, पछाडिका ये खुला है, बन्द कर। अनि जब यो बाटोमा हिँड्छ नि, तब यसले सानो सानो ढुङ्गादेखि लिएर सबै कुराहरू यसले तपाईँको पुरै रडारले देखाउँछ, वरिपरिको पुरै देखाउँछ। अनि ब्याक क्यामेरा हेर्नु, यहाँ मिररमा यस्तो ब्याक क्यामेरा पनि छ। अनि यो चाहिँ सेल्फ ड्राइभ कार हो। यो तपाईँले अब जस्तै हाइवेमा यसलाई तपाईँको सेल्फ ड्राइभमा छोड्न पनि मिल्यो। अनि अर्को कुरा भनेको यहाँ हेरे वायरलेस चार्जिङ त भयो नै भयो होइन। अनि यहाँ फ्रिज पनि छ, मिनी फ्रिज पनि छ। यो हुवावेको सबैभन्दा अहिलेको लेटेस्ट गाडी हो। अनि हेर्नु अब यो ढोका खोल्नको लागि चाहिँ यसरी खुल्छ ढोका। वाउ, क्रेजी छ यार, क्रेजी। अहिले मिल्यो भने यस्तो फ्युचरिस्टिक गाडी छ नि यो। हेर्नु अब यहाँ सबै यहीँबाट कन्ट्रोल गर्न मिल्छ। अनि अर्को कुरा चाहिँ के देखिरहेको छैन भने यहाँनिर स्क्रिन यहीँ देखिरहेको छ कि मलाई चाहिँ मेरो आँखामा देखिरहेछ। यहाँ देख्नु भइरहेछ तपाईँहरूले। यहाँ हेर्नु, यो जुन यहाँ माथि यो चलेको यो देखाइरहेछ नि, यो चाहिँ यो सिसामा देखिएको स्क्रिन हो है। हेर्नु यो जुन तलको यसको स्पिडदेखि लिएर यो सबै छ नि, यो यहीँ देखाउँछ कि, यहाँ यताउता हेर्नै पर्दैन। यत्तिकै भन्दैन क्या गाइज, चाइना चाहिँ 100 साल अगाडि छ भन्छ नि पुरै दुनियाँभन्दा। अब हेर्नु त तपाईँको 50 लाखभन्दा तलको कम मूल्यमा यस्तो लग्जरी गाडी आइरहेछ हाम्रोमा। अब BYD त आउँदैन। यो 2,10,000 आरएमबीको गाडी हो यहाँ चाइनामा। हेर्नु यस्तो फ्युचरिस्टिक छ, वाउ, सबै खतरा छ। यो सबै अटो ड्राइभ गाडीहरू हो, यो जति पनि छ सबै अटो ड्राइभ हो।